मामाले चाहिँ यहाँ पुरा तास्नु हुँदैछ।
आउँदैछ सुई सुई पारेर होइन भान्जा?
हजुर, एकदम।
फेरि पहिला पहिला गोठाला गरेको ठाउँ है, साथीभाइसँग डुलेको हिँडेको ठाउँमा फेरि आएको छु म चाहिँ डाँडामा चट्ट लगाएर आज चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँ दह खन्ने ठाउँमा आइपुगेको छौँ भने। Welcome back to my channel साथीहरू, तपाईँलाई स्वागत छ आजको मेरो यो ब्लगमा है। आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। भान्जा र म चाहिँ जङ्गल आएको छौँ, देख्न सक्नुहुन्छ है। तपाईँहरूलाई भ्युजहरू सबै देखाइरहेको छु, भ्यूहरू कस्तो छ भनेर है। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। तपाईँहरूको आशा छ है, सपोर्ट गर्नुभएको छ। जे होस्, पहिला 10 भ्युज आउँदा भने अहिले 20, 30, 40, 50 आउँदै गइरहेछ। जे होस् खुसी छु, अलिअलि भ्युज आइरहेछ, माया गरिदिनु होला साथीहरू है। त्यही पनि अर्कोमा कस्तो हुन्छ, आज खोरी चाहिँ टक्क लाएर उध्याउँदैछु, सुई सुई पारेर होइन भान्जा?
हजुर, एकदम खतरनाक, यस्तो दामी हेर्नु सक्नुहुन्छ।
एकदम लाग्ने बनाएर
अरूहरू चाहिँ मिसिनमा लगाउँछ, तर हामी चाहिँ यत्तिकै ढुङ्गामै धार बनाइदिन्छौँ है गाइज।
खतरनाक बनाउने है, यात्रा लाएर होइन।
हजुर, यस्तै छ है गाइज। अब चाहिँ हामी जान आँटिरहेको छौँ।
अहिले बर्खा लागेको छ नि त होइन, अब खेतहरूमा आली लाउनु पर्छ, के गर्नुपर्छ। अनि हाम्रो चाहिँ कोदालो नयाँ ल्याएको छौँ दुइटा, चट्ट लगाएर त्यसलाई चाहिँ हामी बेड लाउनेछौँ।
दुइटा अनि
त्यही भएर अर्काको जङ्गलतिर जाँदैछौँ। अहिले चाहिँ सबै जङ्गलहरू बारेको छ, त्यही पनि
मार्छ नि फेरि गाइज। यहाँ थाहा भयो भने यस्तो जरिमाना तिराउँछ।
हामी चाहिँ चट्ट लगाएर जाँदैछौँ। के हुन्छ भिडियो बनाउँदै जाँदैछौँ साथीहरू। दुइटा मात्र लकडी ल्याउने हो, धेरै होइन है। अब हाम्रो जङ्गल जानलाई चाहिँ टाढो छ कि उता माथितिर जानुपर्छ भने।
40 हो क्या गाइज।
अब हाम्रो गाउँ यहीँ छ, जङ्गल यहाँ नजिक छ। अब हाम्रो गाउँ के अरे जङ्गल जानु लगभग आधी घन्टा लाग्छ यहाँबाट जानुलाई होइन साथीहरू। अलिक खतम छ क्या हाम्रो चाहिँ। अनि त्यही भएर तनाव के है। अब जङ्गल देख्नुहुन्छ, अब जङ्गल यो यता है, जङ्गल यहाँ भयो र गाउँ हाम्रो यता भयो। वारी र पारी छ, आउनलाई 5 मिनट जानलाई 5 मिनट छ होइन हाम्रो यो खोलामा चाहिँ होइन।
तर यो चाहिँ हाम्रो गाउँ होइन, यो हाम्रो जङ्गल होइन।
यो चाहिँ अब हाम्रो जङ्गल भएन नि त यताको चाहिँ। अनि त्यही भएर चाहिँ हाम्रो गाउँ यता देखिन्छ पछाडि चट्ट लाएर है। अस्ति नैको भ्लगमा दिएको थिएँ, अब फेरि 4-5 दिन पछि लगाइरहेको छु भ्लग पनि है गाउँमा साथीहरू। अब अलिकति है त्यस्तो कन्टेन्टहरू बनाउँदैन, आज चाहिँ यसो गइदिउँ न त, धेरै दिन भयो नहालेको, यसो हालिदिउँ भनेर हालिरहेको छु साथीहरू।
र गाइज यहाँ चाहिँ नेटको धेरै प्रब्लम हुन्छ क्या, नेट अलिकति स्लो चल्छ।
अनि हाम्रो चाहिँ अब डाटाबाट चलाउनु पर्ने हुन्छ होइन। छ गाउँमा नेटवर्कको पनि दुई वाइफाईहरू पनि छ, दुई दुईवटा आएको छ, ओर्लिङ र टेकमाइनको आएको छ है, वाइफाईहरूको पनि आउँछ। अब हाम्रो
तर गाइज आज चाहिँ हाम्रोमा चट्ट लगाएर वाइफाई राख्ने नि।
अनि आज चाहिँ नि 1 गते चट्ट लगाएर हामी पनि वाइफाई राखिदिउँ कि भनेर चाहिँ होइन भान्जा होइन, खुसी छौँ नि होइन, राखिदिउँ भनेर चाहिँ साथीहरू गरिरहेको छौँ है हामीले नि।
हजुर एकदम।
नत्र अरू बेला चाहिँ होइन डाटाहरू चलाइरहेको थियौँ भने अनलिमिटेड डाटाहरू कहिले चलायो होइन, कहिले हुँदैन क्या। त्यही भएर वाइफाईहरू पनि नभएपछि अलिकति केही गर्नु भनेर हुँदैन। अनि त्यही भएर चाहिँ आज चाहिँ हाम्रो वाइफाई पनि ल साथीहरू त्यही हो, चट्ट लगाएर हामी मामा भान्जा चाहिँ जङ्गल जाँदैछौँ। त्यही हो, आज चाहिँ हाम्रो वाइफाई राख्ने हो होइन भान्जा।
अनि एकदम।
हाम्रो गाउँमा अब वाइफाई पनि नआएको होइन, आएको छ दुई दुईवटा है, एउटा ओर्लिङ एउटा टेकमाइनको आएको छ।
तर गाइज सबैकोमा वाइफाई छ कि नभएको भनेको दुई तिनवटा घरमा मात्र, अरू सबै हामी सबैकोमा छ।
अरूको
हाम्रोमा आज लगाउने।
वाइफाई अब हाम्रो पनि राख्ने भन्ने विचार छ होइन भान्जा।
हजुर
यसमा भन्दा हामी पनि आज चाहिँ जङ्गल चक्कर लगाएर जाँदैछौँ, किन भन्दाखेरि चाहिँ त्यहाँनिर माथिबाट जानुपर्छ कि क्या भन्छ,
चलो माथि बेड पाउँछ
उता माथिबाट जाने कि। साथीहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँ हो है। अलिकति यो हाम्रो गाउँ हो, देख्न सक्नुहुन्छ। चट्ट लगाएर वरिपरि घुमाएर हामी देखिन्छ होइन भान्जा, चट्ट लगाएर देख्न सक्नुहुन्छ। यतापट्टि जङ्गल भयो भने यता वरिपरि चाहिँ गाउँ हो। त्यही पनि हामी चट्ट लगाएर हिँडिरहेको छौँ। त्यो खोला छौँ, खोला ठुलो छ है। अहिले बर्खा लागेको टाइममा अनि पानी छैन साथीहरू, देख्नुहुन्छ खोलामा है। यसपालि हाम्रो गाउँमा धान पनि रोप्नु पाइला जस्तो छैन है। हामीले पनि आलीहरू खनेर सबै रेडी गरेका छौँ है। अस्ति तपाईँहरूलाई अर्को भ्लगमा देखाएको थिएँ मैले, मकैहरू भाँचेको, घाँसहरू काटेको है। अब त्यहाँ धान रोप्नु पाइला जस्तो छैन, खोलामा देख्नुहुन्छ पुरै सुक्खा छ क्या, कहीँ पानी पर्ला छैन देख्नु सक्नुहुन्छ है, पानी नै छैन है। पानी पर्छ छाराछुरो अलिअलि परिरहेको छ है। यसपालि खडेरी लाग्ला जस्तो छ, त्यही पनि ठिकै छ है। अब के हुन्छ, अब गाउँघरमा धान रोप्नु पाएको छैन है, मेन कुरो भने यसपालि चाहिँ अचम्मको समय भएको छ साथीहरू, के भएको है। अब यस्तै छ साथीहरू हाम्रो चाहिँ। अब मामा चाहिँ चट्ट लगाएर हामी चाहिँ खोला जाँदैछौँ। म गएर चाहिँ हामी के गर्छौँ भने नि,
बल्छी लिएर फतेपुर बल्छी खेल्न जानुपर्छ कि के फतेपुर त्यो धान रोपेको ठाउँमा।
फतेपुर कहाँ त्यतातिर पछि जाउँ न, हेरौँ न।
त्यो साथीहरू कन्टेन्ट भनेको खासै राम्रो पनि हुँदैन कि हाम्रो है, यस्तै हुन्छ। अब केही देखाउँ भने नि सकिँदैन, यस्तै हो। कहिलेकाहीँ भ्याएको बेला हाल्ने हो साथीहरू गाउँघरमा, कहिले सुतो कहिले उतो कहिले नेटै हुँदैन चलाउनको लागि। त्यही भएर अब हाम्रो गाउँ त्यहीँ छ, जङ्गल यहीँ छ, तर हामीले चाहिँ उपभोग गर्नु पाउँदैनौँ यो जङ्गल, किनकि गाह्रै छैन हाम्रो जङ्गल। ऊ माथि जानुपर्छ, सानो छ जङ्गल, धेरै छ फेरि उपभोक्ताहरू। त्यही भनेर अब कहिलेकाहीँ घरमा केही कार्यहरू पऱ्यो भने दाउरा लिन दाउरा पनि हुँदैन कि भनेको बेला हाम्रो जङ्गलमा चाहिँ अनाप साथीहरू। यस्तो हेर्नु त यहाँनिर बाँसहरू पुरै रोपिदिएको छ यहाँनिर, यत्तिको चाहिँ हुनु पऱ्यो क्या होइन भान्जा? दह्रो बाँस रोपिदिएको रहेछ यार। यहीँ यो भित्र पुरै बाँसहरू रोपेको छ, मजाले त देखेको छैन होला भिडियोमा, त्यही पनि बाँसहरू रोपेको छ च्याट्ट लगाएर साथीहरू। साथीहरू ब्याक क्यामेरा देख्न सक्नुहुन्छ है, यता चाहिँ पुरै बाँसहरू रोपेको छ क्या, देख्नुहुन्छ। बार लाएर पहिला बाटो यहाँबाट थियो भने अहिले बाटो बनिरहेन छ। यहाँबाट चाहिँ गाईबस्तु छिर्नु नदिनको लागि हो। पुरै जङ्गल चाहिँ संरक्षण गरेको छ क्या यहाँ चाहिँ, एकदम बारहरू हालेको छ है मेहनतको साथ, बाँसहरू यत्रो ल्याएर। त्यही भएर गाह्रो छ, गाह्रो अहिले त यार। यहाँनिर बाटो थियो अस्तिसम्म, अहिले बाटो पनि रहेनछ यार पुरै। यहाँ त यहाँभित्र गयो भने साथीहरू उयो पनि देख्न सकिन्छ के अरे, धेरै नै बार लाग्छ माथिसम्म नै। यहाँबाट टक्क लगाएर देख्यौँ भने हामी जङ्गलको यहाँ चाहिँ बारबेरहरू मजाले गरेको छ ट्याक्क लगाएर। यहाँ माथि आँप लिचीहरू पनि रोपेको छ क्या टक्क लगाएर साथीहरू। यहाँ चाहिँ कस्तो दामी है, जङ्गल छेउछेउ आयो झन् शीतल झन् शीतल छ। पहिला हामी गाई बास बस्तुहरू ल्याएर यहीँ त यो रुखको बिरुवा रुखको फेदमा बसेर हामी गट्टी खेल्थ्यौँ, लुकिडिम खेल्थ्यौँ यहाँ जङ्गलभित्र। तर अहिले भने त छैन, अहिले गाईबस्तु पनि not allowed है, अलाउडै छैन यहाँनिर, एकदम गाह्रो छ साथीहरू। यतादेखि यो चाहिँ पारी अनि यो चाहिँ हाम्रो गाउँ हो भने यता चाहिँ सुगारे जङ्गल ट्याक्क लगाएर जङ्गलको छेउछेउ हिँडिरहेको छ हामी चाहिँ। लगाएर देख्नु यहाँ दह छ है, सर्लक्क लगाएर यहाँ यस्तो घाँसहरू पलाइसकेको छ यहाँ त। तिनीहरूले दह खतरा बनाएको छ यहाँ चाहिँ कुलो लानुलाई। पहिला चाहिँ यहाँ ठुलो गहिरो दह थियो, अझ यहाँ चाहिँ डोजर लाएर गहिरो बनाएको छ। यहाँ चाहिँ पुरै यहाँ देखिन्छ आँपहरू लिचीहरू रोपेको छ क्या यहाँ चाहिँ सबै टाइट गराएको छ। यहाँनिर गाईबस्तु त्यो नगर, गाईबस्तुले खायो भने यहाँ बिगो तिर्नुपर्छ, त्यस्तो छ, एकदम सही छ है। च्याटो लगाएर दह देख्न सक्नुहुन्छ यहाँ चाहिँ। यस्तो छ क्या। पहिला राति हामीले दह्रो माछा मारेर लगेको थियौँ यहाँ, अहिले यस्तो छ त माछा माथि माथिबाट देख्नु साथीहरू। ल साथीहरू हामी चाहिँ यहाँ दह खने ठाउँमा आइपुगेको छौँ भने यहाँ चाहिँ देख्नु ल, यहाँनिर चाहिँ आँप लिचीहरू सबै रोपेको छ। यहाँ चाहिँ सबै संरक्षण गरेको छ। जङ्गलमा अब प्रायः घाँस दाउरा पनि गर्नु दिँदैन नि त, त्यही भएर हामी चाहिँ यसो घुम्नलाई हेर्नलाई यसो लकडीहरू पायो भने काटौँ भनेर आएको हो। त्यस्तो खासै अरू त केही होइन है। यहाँ त लाएर है यहाँ लिचीहरू रोपेको छ, सिमसार छ त। यहाँ चाहिँ चट्ट पिकनिक स्पोटहरू बनाइदिएको हुन्थ्यो है, पानी सानी टक्क खनेर कुवा खाने भन्दा ठिक छ नि यहाँको है बस्नलाई साथीहरू होइन। अब कुवा खाने चाहिँ मान्छेहरू यो बोक्छ, कुवा खाने चाहिँ के गर्न जान्छ होइन, पानीको पनि प्रशस्त मात्रामा छ यहाँ भने होइन। बस्ने ठाउँहरू चौरहरू पनि दामी दामी छ क्या पिकनिक स्पोटहरू बनायो भने। अब वहाँ गयो भने 250 रुपियाँ 300 रुपियाँ कति रुपियाँ लिन्छ पिकनिक स्पोट, त्यहाँनिर बसेर खाएको यताउति गरेको होइन। अब यहाँ भनेदेखि चाहिँ यहाँ पनि त छ ठाउँ त एकदम राम्रो छ है।
यहाँनिर पानी खानेपानीको व्यवस्था अनि लाइनको व्यवस्था भयो भने दामी छ नि होइन ठाउँ। अझै चाहिँ गएर आएर ठुलो दह बनाएर यहाँ चाहिँ बोर्डिङ सोर्डिङको व्यवस्था गऱ्यो भने दामी हुन्छ। लिचीहरू चाहिँ टन्नै रोपेको छ, आँपहरू जे होस् गरेको छ भनौँ न संरक्षण चाहिँ। त्यही भएर हाम्रो यो गाउँको गाईबस्तुहरू पनि यहाँ ल्याउनु पाउँदैन क्या साथीहरू। कटहर रोपेको रहेछ सबै थोक। अब बल्छी खेल्नलाई अब माछा पनि हुनु पऱ्यो नि त। पुरै दह खनेको छ कि यहाँ साथीहरू।
धेरै दह चाहिँ छैन, यहीँदेखि ढुङ्गा देखिरहेको
छु। दह चाहिँ अब ठिक ठिकै हो, पानी छैन नि त। यो भरि पानी भयो भन्दाखेरि गहिरो हुन्छ नि। च्याट्ट लाएर त्यही हो साथीहरू। अब गाउँतिर बस्नुको फाइदा यही हो क्या साथीहरू होइन। अब गाउँतिर हिँड्दाखेरि स्वस्थ हावा वातावरण राम्रो हुन्छ होइन सहरमा भन्दाखेरि। काठमाडौँमा बस्दाखेरि पोल्युसन धेरै भएर आँखा पोल्थ्यो भनेको काममा जाँदा पनि बाटो हिँड्दा आँखा पोल्ने। गाउँघरतिर चाहिँ त्यस्तो छैन पोल्युसन। अब यतातिर अब हाम्रो तराई हो, गर्मी त हुन्छ नि साथीहरू। चट्ट लगाएर है, त्यही हो, यस्तै छ। आज हामी यसो के यहाँनिर उयोहरू पाउँछ कि भनेर हेर्न आएको, तर रहेनछ। जङ्गलको भ्यू यस्तै छ साथीहरू, चट्ट लगाएर। ल साथीहरू, यहाँ चाहिँ पुरै है तलदेखिको यो माथिसम्म चाहिँ उयो गरेको छ क्या, बाँसहरू रोपेर है, बारी, यो बारी भन्नु आएछ, जङ्गलहरू सबै संरक्षण गरेछ क्या यो चाहिँ। यो चाहिँ पहिला हामी चाहिँ बाख्रा बस्तुहरू चराउने बाटो यो चाहिँ देख्नुहुन्छ है, चट्ट लगाएर। ऊ तलदेखि हामी चाहिँ बाख्रा चराउँदै चराउँदै जङ्गल जङ्गल ल्याउँथ्यौँ। तर अचेल चाहिँ कसैले पनि गाईबस्तुहरू जङ्गलमा छिराउनु पाउँदैन पनि देखिन्छ। यो पारी चाहिँ हाम्रो गाउँ हो देखिन्छ। यहाँदेखिको तल्लोसम्म चाहिँ हाम्रो गाउँ हो, माथिसम्म, यहाँ माथिसम्म छ भने यो चाहिँ हाम्रो गाउँ हो क्या। च्याट्ट लगाएर हाम्रो चाहिँ लामो गाउँ छ, सायद यस्तो गाउँ अरू ठाउँ छैन होला, हाम्रो मात्रै होला। बाटो सल्लो त लामो छ क्या हाम्रो गाउँ चाहिँ, देख्न सक्नुहुन्छ भने। भ्यू पनि दामी आएको छ साथीहरू है, खत्रै छ है। यो चाहिँ हाम्रो गाउँ हो भने यो चाहिँ सुगारे जङ्गलमा हामी यहाँ छौँ चाहिँ चटक्क लगाएर साथीहरू। साथीहरू, यो यहाँ चाहिँ पहिला हामी चाहिँ गाईबस्तु चराउँथ्यौँ क्या। यहाँ चाहिँ यो खोलैभरि पहिला बस्तुहरू हुन्थ्यो है, पानी पनि हुन्थ्यो त्यति बेला चाहिँ। अनि पौडी खेलिराखेको हुन्थ्यौँ हामी। एकदम पहिलाको याद आइरहेको छ है मलाई चाहिँ। यहाँनिर चाहिँ यो चाहिँ लभ डाँडा भन्छ क्या, देख्नुहुन्छ यहाँ चाहिँ पुरै डाँडा है, हावा मस्त चलिरहेको छ भने हामी यहाँ माथि डाँडामा छौँ भने टक्क लगाएर है। यो चाहिँ हाम्रो गाउँ छ पारी। त्यही हो साथीहरू, अरू केही छैन। अब एकछिन यहाँ बस्ने, हिँड्दा हिँड्दा गरेर चाहिँ गलियो क्या। यहाँ चाहिँ पहिला हामी चाहिँ गाईबस्तुहरू बाख्राहरू चराउन चाहिँ यहीँ यो रुखमा बस्थ्यौँ कि यहाँनिर। हिँड्छ है, अहिलेसम्म छ भनौँ न। यो रुखमा हामी चाहिँ पहिला बस्थ्यौँ भने चट्ट लगाएर हाम्रो पारी गाउँ देख्नुहुन्छ। हाम्रो गाउँहरू चाहिँ पारी हो। अनि हामी यहाँ पहिला खेलेको यादहरू है। पहिला हाम्रो यो साथीहरू पनि टन्नै हुन्थ्यो कि यो खोलामा आउने है, टाढा टाढाबाट आउँथ्यो कि, ओ माथि माथिको गाउँबाट, उता पारीबाट है, उता उताबाट आउँथ्यो कि साथीहरूले गाईबस्तुहरू लिएर आउँथ्यो कि यहाँ चराउनलाई, पौडी खेल्नलाई रमाइलो यहाँ चाहिँ। किनकि खोला ठुलो छ नि त, खोला ठुलो पनि छ, हेर्नलाई दामी पनि छ क्या। अब अहिले चाहिँ के भने, अब अहिले खोला पनि ठुलो भयो, बाढीहरूले अलिक बगाउँदै लग्यो होइन। यतातिर चाहिँ जुन यतातिर देख्नुहुन्छ नि, यो तल यतातिर यो सब ठाउँमा चाहिँ पहिला क्लिन चौरी थियो भने होइन, यो चाहिँ बाढी पसेर चाहिँ यस्तो भयो होइन। त्यही भएर चाहिँ यहाँनिर जङ्गल संरक्षण गर्नको लागि होइन, सबै डोजरले खनेर चाहिँ बाँसहरू पुरै रोपेको छ, माथिदेखिको तलसम्म बाँसहरू रोपेको छ भने यो जति पनि खोला बगेर नि, यो देखेको ठाउँमा चाहिँ खोला चाहिँ अलिक सानो थियो भने पहिला चाहिँ चौरीहरू एकदम ठुलो थियो क्या। पहिला दामी हुन्थ्यो, हामी लुकीडुम खेल्थ्यौँ होइन, यताउता कुद्थ्यौँ, एकदम मजा हुन्थ्यो कि, यस्तो दामी थियो चौरी है। यो खोला अलि चाहिँ ठुलो भयो, अलिक संरक्षण त्यो बेलैमाथि गऱ्यो भने जे कुराको पनि सदुपयोग हुने रहेछ भन्ने कुरा थाहा भयो होइन। अहिले चाहिँ खोलाहरू बढेर होइन, कतिजनाको पारी पारीतिर खेतहरू बगायो है, उता माथितिर सबै खेतहरू अहिले चाहिँ अलिअलि जालीहरू लगाइरहेको छ भने जे होस् रमाइलो छ गाउँमा बस्नलाई। यस्तै छ साथीहरू।
दामी छ है। पहिला पहिला खेल्ने ठाउँ अहिले ठुलो भइयो है, अहिले ठुलो भइयो है।
भोलि हामी कहाँ जाने भनेर देखाइदिनु।
अब विगतको कुरा सम्झिँदा रुनु मन लाग्छ कतिपय कुराहरूमा है, याद आउँछ साथीभाइहरूको। यस्तै छ होइन। अब खेलेको पहिला यादहरू यो हिँडडुल गरेको ठाउँमा फेरि रियुजमा आउँदाखेरि चाहिँ याद हुने क्या, धेरै नै सम्झिँदाखेरि। जे होस् दामी छ। पहिला पहिला खेल्थ्यौँ, एकदम रमाइलो हुन्थ्यो। ठुलो भएपछि होइन, कतिपय पैसाको अभावले कतिपय साथीभाइहरू कहाँ पुगे, कोही कमाउनु लायक होइन, आफ्नो ठाउँमा छौँ अहिले जे भए पनि है। म चाहिँ फेरि पहिलाकै ठाउँमा आएको छु साथीहरू। यो मेरो भिडियोलाई हेरिदिनु होला। त्यही हो साथीहरू।
बाटो यहाँ बाँकी छ।
ल साथीहरू है, फेरि पहिला पहिला गोठाला गरेको ठाउँ है, साथीभाइसँग डुलेको हिँडेको ठाउँमा फेरि आएको छु। म चाहिँ डाँडामा चट्ट लगाएर आज चाहिँ धेरै साथीहरूको याद आएको छ, मसँग पढ्ने साथीहरूको पनि याद आएको छ है, मसँग हिँडडुल गर्ने साथीहरूको सबैको याद आएको छ। सबै साथीहरूलाई मनैबाट सम्झेको छु, पहिल्यैदेखि सम्झी पनि रहेको छु र अहिले पनि सम्झिरहेको छु साथीहरू। जहाँ भए पनि साथीहरूलाई सम्झेको छु है। अब जति ठुलो हुँदै गयो होइन, पैसाको अभाव, हरेक कुराको अभाव हुँदै जान्छ, आफ्नो ठाउँमा पुग्नुपर्ने हुन्छ। साथीहरू कोही कमाउँदै होला, कोही के गर्दै होला होइन। म चाहिँ फेरि पहिल्यै गोठाला गाउँघरमा हिँडेको घाँसदार बोकेको ठाउँमा आएको छु साथीहरू। टेन्सन छ है, रमाइलो ठाउँ यस्तै छ है साथीहरू, यस्तै छ है। फेरि आइयो गाउँले जीवन बनाएर फेरि आइयो है सहरबाट। के गर्नु अब, सहर छिरेर नहुने रहेछ है, गाउँमा फेरि आउनु पर्ने छ। जे होस् रमाइलो भइरहेछ है। पहिला पहिला डुलेको खाएको हिँडेको ठाउँमा फेरि आइयो, जे होस् मजा छ साथीहरू। देख्न सक्नुहुन्छ पछाडि है खोला, पौडी खेल्थ्यौँ पहिला हामी साथीभाइहरूसँग, एकदम रमाइलो थियो। पहिला यस्तो ढुङ्गाहरू टिपेर हेर्नु, सायद हामीले गोटी खेलेको ढुङ्गाहरू होला पहिला पहिलाकै, अझै पनि छ क्या ताजै। जे होस् याद आउँछ गाउँमा आएपछि। हामी जङ्गल टक्क लाएर आएछौँ मामा भान्जा। त्यही हो साथीहरू, सबैजनाले हेरिदिनु होला। साथीहरू गल्ली हो गल्ली हो मात्र जङ्गल गरेर आएको मामा भान्जा चट्ट लगाएर साथीहरू देख्न सक्नुहुन्छ। लकडी काटेर लिएर आयौँ। यस्तै हो साथीहरू हाम्रो चाहिँ। ल हामी चाहिँ जङ्गल छिरेर आयौँ साथीहरू, यही हो। लास्टै गर्मी छ। ल है साथीहरू, हामीले चाहिँ लकडी काटेर ल्याइसक्यौँ दुइटै, एउटा यहाँ छ भने एउटा यहाँ छ। कसले हो?
जाउँ।
हँ? म गाई बस्तु लाँदैछ यहाँ। उहाँ पारी हाम्रो गाई बस्तु पनि खोलिसकेको छ गाउँमा, देख्नुहुन्छ साथीहरू। चट्ट लगाएर लाँदैछ गाई बस्तुहरू। यतिको चाहिँ मोबाइल हुनु पऱ्यो कि होइन भन्छ। कुद्दैछ को रे?
सबै देख्दैछ।
हिमालय हो क्या?
अलिकति अझै जुम गर्नु ल। 10मा हाल्नु।
अलि अलि म झर्दैछु ओह्रालो गुटुङ त। ल हेर्नु साथीहरू, यसको जुम कति राम्रो। बाख्राहरू त खासै मजाले देख्दैन, तर यसरी जुम गर्दा ट्याक्कै देखिन्छ क्या, यत्तिकै चाहिँ छ। ल यो चाहिँ साथीहरू, यो चाहिँ हाम्रो गाउँ हो। देखिन्छ माथि गएको थियौँ अघि चाहिँ हामी, उता माथिबाट सर्लक्क तल झरेको। यो चाहिँ हाम्रो गाउँ हो भने अनि हामी चाहिँ अब यहाँबाट यस्तो माथि एकछिन यहाँ बिसाउने हो, हावा चाहिँ दामी आइरहेछ भिरबाट भने हाम्रो गाउँको भ्यू देख्नुहुन्छ। उहाँ चाहिँ गाईबस्तु टक्क लगाएर चराउँदैछ हाम्रो गाउँको मान्छेहरूले, देख्नुहुन्छ झार्दैछ। त्यो हिमालय मुर्कुटामा हिँड्दैछ।
त्यसै साथीहरू यस्तै छ, यहाँ भिड छ भने हामी चाहिँ यहाँ लकडी काटेर आइसकेको छौँ चट्ट लगाएर। गाउँको भ्यू देख्न सक्नुहुन्छ। यस्तो हान्ने निकाल्ने। ल साथीहरू, आजको चाहिँ भिडियो यति हो।